हामीले किन बुद्ध नेपालमा जन्मिया हो, भारतीय चोर भनेर किन भन्नुपर्छ? बुद्ध नेपालमै जन्मिएको कुरो भारतीयहरूलाई तर्कका आधारमा बताउन सक्नुपर्छ। अर्को कुरो बुद्धले गयामै निर्वाणता प्राप्त गरे भने त्यो कुरो हामीले स्वीकार्नुपर्छ। भन्दाखेरि बुद्ध नेपालमा जन्मिए र त्यति बेलाको समयअनुसार सिमाना टाइट थिएन कुनै देशको, उनी बोध गयामा गएर उनले निर्वाण प्राप्त गरे र फर्केर नेपाल आए। फेरि मर्ने बेलामा सारनाथमा उनी मरे। भन्दाखेरि बिचको बाटो, बुद्धले भनेको बिचको बाटो, न उता उग्रवादी सोच, अतिवादी सोच, न यता अतिवादी सोच, यो बाटोबाट हामीले भारतलाई कन्भिन्स गर्न सक्छौँ। भन्दाखेरि अस्ति लुम्बिनी विश्वविद्यालयमा, अघि तपाईँले भन्नुभयो नि म बुटौल गएको थिएँ, लुम्बिनी विश्वविद्यालयले एकदमै राम्रो एउटा कार्यक्रम गरेको थियो। यो चाहिँ के बारेमा थियो भन्दाखेरि नेपाल भारत सांस्कृतिक सम्बन्धको बारेमा कार्यक्रम थियो र मलाई चाहिँ कल्चरल हेरिटेज र नेपाल भारत डिप्लोमेसी कूटनीतिको बारेमा किनोट स्पिकरको रूपमा मलाई बोल्न विश्वविद्यालयले बोलाएको थियो। त्यहाँ भारतीय राजदूतावासका प्रतिनिधिहरू पनि थिए र विश्वविद्यालयका प्रतिनिधिहरू पनि थिए। मैले बडा स्पष्टसँग, हेर्नुहोस्, हामी गरिब छौँ, तपाईँहरू धनी हुँदै हुनुहुन्छ। भारतले यो अरू सहयोग भन्दा पनि तपाईँहरू कम्तीमा यो 8-10 वर्षमा हामीलाई 50-60 वटा उद्योग नेपालभित्र ल्याइदिनुहोस् न, हाम्रो मान्छेले रोजगारी पाउनु पर्यो। चीनले पनि रोजगारीकै लागि गर्ने हो। भनेपछि बुद्धको बारेमा हामी लडाइँ नगरौँ। बुद्ध नेपालमा जन्मिए, प्राप्त निर्वाण त्यहाँ गरे। तपाईँहरूले भन्दाखेरि बुद्ध नेपालमा जन्मिएका कपिलवस्तुका नागरिक हुन् भन्नुहोस्, बोध गयामा निर्वाण प्राप्त गरे भन्नुहोस्। हामी बुद्ध नेपालमा जन्मिया हुन्, बोध गयामा निर्वाण प्राप्त गर्ने, यो बिचको बाटो गयौँ भने हिजो लुम्बिनी, हिजो कपिलवस्तु नेपाल थिएन, हिजो मगध पनि त इन्डिया थिएन नि त, हिजो बोध गया पनि त इन्डिया थिएन नि। आज यी हाम्रा देशका टेरिटोरी हुन् भन्ने कुरो मैले भने। त्यसकारण भू राजनीतिमा तपाईँहरू संवेदनशील हुनुहोस्। दोस्रो कुरो मैले जेनजीलाई भने, तेस्रो कुरो मैले उनीहरूलाई के भनेको छु भने जबसम्म शिक्षा विकास हुँदैन, शिक्षाको गुणस्तर विकास हुँदैन, केही पनि हुँदैन। त्यसैले तपाईँहरू विश्वविद्यालयमा हिंसा ध्वंस थर्काउने गर्ने होइन, तर अब विश्वविद्यालयले कुन विश्वविद्यालयको मानक के हो त्यो कुरो बारेमा तपाईँहरू बहस चलाउनुहोस्, भिसीसँग गफ गर्नुहोस्, प्रोफेसरहरूसँग बहस गर्नुहोस्। मैले उनीहरूलाई भने यति कुरा।